बसन्ते, ल बस्नु है, आफ्नो राम्रोसित ख्याल राख्नु।
तिमी कहाँ हिँडेकी त?
म अब बुवा आमासँगै गएर बस्छु। बिहे नै नहुने भएपछि अब कतिन्जेलसँगै बस्नु र?
मैले के भनौँ त? मैले त सकेसम्म हामीहरू सँगै बसौँ भनेर भनेकै हौँ क्यारे, तर तिमीले मानिनौ। अब सँगै बसौँ भनेर भन्दा भन्दै जान्छु भन्नेलाई मैले कसरी रोकौँ त नि?
बसन्ते, मलाई बुझ्ने कोसिस गर्नुहोस्। म तपाईँसित बिहे नगरे पनि म सधैँ तपाईँको मनमा हुनेछु। तपाईँको मनको कुनामा मलाई थोरै ठाउँ खाली राखिदिनु होला, जुन ठाउँमा मधु बाहेक अरू कसैलाई पनि बस्न नदिनु।
तिमीलाई मेरो मनको कुनामा थोरै ठाउँ मात्र राख्ने होइन मधु, तिमी त मेरो मनभित्र बसेर पुरै मनभरि भराउ भएकी छौ। तर तिमी झुटी रहेछौ अनि मतलबी पनि रहेछौ।
कस्तो झुटी? झुटी भन्नाले?
सिन्दुर पुछेर जाऊ।
पुस्दिन। मेरो यो सिउँदोमा भएको सिन्दुर तपाईँको नाम पारेर बाँचुन्जेल लाउनेछु।
कुनै दिन तिमीले भन्ने गर्थ्यौ मेरो सिउँदोमा भएको सिन्दुर सधैँभरि तपाईँको नाम पारेर लगाइरहनेछु भनेर, तर खै त अहिले त सिन्दुर पनि पुछिछौ त। सायद तिम्रो लागि म मरिसकेको भएछु होइन?
सिन्दुरको नाता भन्दा भावनाको नाता ठुलो हुन्छ बसन्ते। हेर्नुहोस् त, त्यही सिन्दुरको नाता लगाएर घरमा बस्ने श्रीमतीले आफ्नो प्रदेश गएको श्रीमानलाई बिर्सेर अर्कोसँग पहिला गएका पनि त छन् नि। मैले त सिन्दुर मात्र नलगाएकी हुँ, तर मैले तपाईँलाई गर्ने माया उस्तै छ जस्तो हिजो अस्तिको दिनमा थियो।
तर मलाई एउटा कुरामा साह्रै चित्त दुख्यो। तिमी त मलाई एक वचन जान्छु नभनिकन यसरी सिधै तयारी भएर बाहिर आयौ अनि जाने सुरु गर्यौ। ल राम्रोसित जाऊ, आफ्नो राम्रोसित ख्याल राखे। कहिलेकाहीँ म अभागीलाई सम्झेर भेट्न आउने काम गरेँ। बस म यही दिनको पर्खाइमा हुनेछु। अरू त अब मलाई जिन्दगीबाट सबै कुराले पुगिसक्यो। के हेरे कि बरु पहिला पहिला जस्तै नरुनुस्, छोरा मान्छे रोएको सुहाउँदैन भनेर आँसु पुछ्न आउन।
अब त्यो अधिकार मसित छैन बसन्ते। त्यति बेला त सबैले यो ठाउँमा हामीलाई लोग्ने स्वास्नी भनेर चिन्थे, अनि मैले पनि तपाईँलाई बाहिरी रूपमा लोग्नेको व्यवहार गर्न बाध्य भएकी थिएँ, तर भित्री रूपमा होइन।
मेरो त्यही गल्ती थियो होला। तिमीले त मलाई बाहिरी रूपमा मात्रै लोग्नेको व्यवहार गर्यौ, तर मैले भित्रै मनदेखि तिमीलाई स्वास्नी सम्झेको थिएँ।
अब धेरै बिलौना गरेर केही हुँदैन। सकेसम्म मलाई भुल्ने कोसिस गर्नु, अनि मलाई भुल्न कसैसित घरजम गरेर बस्नु। जुन दिन म तपाईँको घरजम भयो रे भन्ने कुरा सुन्नेछु, त्यो दिन आफूले आफूलाई संसारकै भाग्यमानी केटी ठान्नेछु।
मेरो मनबाट तिमीलाई हटाएर तिमीलाई मैले भाग्यमानी बनाउन छैन। मेरो मनमा तिमी बसेर तिमी अभागी हुन्छौ भने त्यो पापको सजाय मैले के भोग्नुपर्छ त्यो हाँसी हाँसी भोगौँला। तर तिमी मलाई थोरै भए पनि समय निकालेर बेला बेलामा भेट्न आए है। मेरो मनभरि सधैँभरि तिम्रो मायाका पोकाहरूलाई सङ्गालेर राख्नेछु अनि सङ्गालेर राखेका ती मायाका पोकाहरूलाई बेला बेलामा तिमी भेट्न आएर फुकाउने मौका दिनु। अरू त के भनौँ,
मैले भनेकै छु त, हाम्रो बिहे नभए पनि हामीले एकअर्कालाई गर्ने माया सधैँ गर्नेछौँ भनेर। अब म जान्छु। म धेरै बेर तपाईँसँग बसेँ भने सायद तपाईँलाई आफूलाई सम्हाल्न गाह्रो हुन्छ।
अस्ति अस्तिका दिनमा त तिमी घरबाट कतै बाहिर जाँदाखेरि मधु छिट्टो आए है भनेर भन्ने गर्थे, तर आज तिमीले त्यो भन्ने शब्दहरूलाई मेरो मुखभित्रै बन्द गराएर जाँदैछौ। राम्रोसित जानु।
यसो भनेर मेरो बाटो छेक्न नखोज्नुहोस् बसन्ते, बरु सकेसम्म हाँसेर बिदाई गर्नुहोस्।
मुसुक्क हाँस्न त मन प्रफुल्ल हुनपर्छ, तर यति बेला मेरो मनलाई एउटा जन्जिरले बाँधेको छ। यसरी मनलाई जन्जिरले बाँध्दा बाँध्दै मैले कसरी मुसुक्क हाँसेर जाऊ भन्न सक्छु र?
त्यो जन्जिरलाई फुकाउने कोसिस गर्नु अनि यो प्रकृतिलाई हेरेर रमाउनु, त्यसपछि बल्ल मन प्रफुल्ल हुनेछ।
तिमीले दिएका यस्ता शिक्षाहरू मेरो जिन्दगीको एउटा आधार बन्नेछ, तर सपनाहरू पनि अधुरै भए। त्यसैले अब त यो लामो जिन्दगी पनि छोटिँदै गएको मैले महसुस गरेको छु।
किन यस्तो भनेको के तपाईँले? तपाईँले मेरो प्रगति देख्न चाहनुहुन्न र?
अँ, चाहन्छु।
त्यसो हो भने मलाई हाँसेर जाऊ भन्नुहोस्।
हुन्छ, जाऊ। कहिले आउँछौ मलाई भेट्न?
तपाईँको मायालु आवाजले जहिले आइज भन्नुहुन्छ त्यति बेलै आउँछु।
त्यसो हो भने तिमी आफै मायालु मनले भन न त।
सहर जानुभन्दा पहिले एकपटक आउँछु नि त, हुन्न र?
कति घन्टा पछि नि?
छ्या, कस्तो होला के, एक दुई दिनपछि आउँछु।
हुन्छ, जबसम्म तिमी मलाई भेट्न आउँदिनौ तबसम्म तिमी गएको बाटो कुरेर बस्नेछु।
हस्।
एकपटक मलाई हेर न, मुसुक्क हाँस न। ओइ लाटा, नरुनुस् भन न। ठिक छ, मैले भनेको मानिनौ, तर जाने बेला हात हल्लाएर बिदा भएर जाऊ है।
मधु, तिमी कता हिँडे कि?
म बुवा आमासितै बस्ने गरेर हिँडेँ आमा, राम्रोसित बस्नुहोस् है।
थाहै नदिकन एक्कासी हिँडिछौ त। अनि तिमी हिँड्दा बसन्ती घरमै थियो त?
अँ, घरमै हुनुहुन्थ्यो, उहाँसित पनि बिदाबादी भएरै हिँडेकी हो।
छ्या, मलाई त कस्तो नरमाइलो लाग्यो। फेरि पनि अन्तिम पटक भन्छु, तिमी हिँड घर फर्क्यौ। सुख दुःख गरेर हामी सँगै बसौँला।
म बुवा आमासितै बसेर आफ्नो बिजनेसलाई अगाडि बढाउने निदो गरेर हिँडिसकेँ आमा। अब फर्क भनेर मेरो मन नबिगार्नुहोस्।
हुन्छ, तर मैले मनैदेखि मेरो छोरा बसन्तीको मायाको भिख मागेकी हुँ। अहिले आएर तिम्रो मन बदलियो र सोच बदलियो भने मैले के भनौँ त?
तपाईँहरूले जति गुनासो गरे पनि अब त्यो गुनासोले स्थान पाउँदैन आमा। त्यसैले म हिँडेँ, बसन्तेको राम्रोसित ख्याल राख्नुहोस् है। मैले त एउटा मानवताको कर्तव्य पुरा गरेर हिँडेकी हो। मलाई श्राप होइन, आशीर्वाद दिनुहोला।
तिमीलाई मेरो सधैँ आशीर्वाद छ। तिम्रो कारणले गर्दा मेरो 5 वर्षको छोरो हराएको थियो, अनि अहिले आएर भेट भयो। यो सबै तिमीले गर्दा हो मधु। त्यसैले म त भन्छु तिम्रो सधैँ जय जय होस्।
हुन्छ आमा, म तपाईँ र बसन्तेलाई बेला बेला भेट्न आउनेछु। मेरो त्यो बाटो खुल्ला राख्नुहोला।
बाटो मात्रै होइन, तिम्रो लागि त मेरो घरको मूल ढोका नै सधैँ खुला हुनेछ। आउँदै गर है मधु।
हुन्छ।
राम नाम भजले राम।
बसन्तेले त रुँदै बिदा गर्नुभयो, तर तपाईँले हाँसेर बिदा गर्नुहोस् न है आमा।
मन अँध्यारो भएको बेलामा कसरी बनावटी हाँसो देखाउन सक्छु र मैले?
जसरी भए पनि हाँस्नुहोस् न एकपटक।
सक्दिनँ मधु, बरु छिट्टै भेट्न आए त्यति बेला हाँसेर पठाउँला है। अनि जाने बेला एकपटक शिशिर र शिशिरको आमालाई भेट्यौ त?
भेट्न आवश्यक ठानिन, त्यसैले भेटिनँ मैले।
भए पनि त तिमीलाई त्यो केटोले कति मधु भाउजू भनेर ख्याल राख्थ्यो। एकपटक भेटेर गएकै भए हुन्थ्यो क्यारे।
म शिशिरको नजरमा भाउजू थिएँ र त उसले मेरो ख्याल राख्थ्यो।
अब त म उसको नजरमा एउटा दाईको साथी मात्र हो। त्यसैले न त उसले अब मेरो ख्याल राख्नेछ, न त मैले कतै जाँदा उसलाई भन्नै पर्ने थियो। त्यसैले आवश्यक ठानिन उसलाई भेटेर बिदा हुन।
त्यही पनि उसले मन दुखाउने हो कि भनेर भन्न खोजेकी हुँ के मैले।
जिन्दगीमा यस्तो मन दुखाउने हजारौँ भेटिन सक्छन्, तर सबैको मन बुझाएर पनि साध्य हुँदैन नि आमा।
हुन्छ, अब जानी नै भएपछि के भनौँ त मैले, तर बेला बेलामा हामी दुखीहरूलाई सम्झेर भेट्न आए है।
हस् आमा, बसन्तेको राम्रो ख्याल राख्नुहोला। म हिँडेँ।
हस्। हे भगवान, यो केटीले बसन्तेको मायालाई चटक्कै मारेर हिँडे। अब बसन्तेको मन कसरी भुल्छ होला? अनि कसले निको बनाउला बसन्तेको दुखेको मनलाई?
मैले निको बनाउन सक्छु बसन्तेको दुखेको मनलाई। भनेपछि मधु त एक नम्बरकी धोकेबाज केटी रहेछ।
मधुलाई कसरी धोकेबाज भन्ने ज्ञानु? उसले त आफ्नो कर्तव्य पुरा गरेकी हो। 5 वर्षको उमेरमा हराएको केटोलाई आफन्त खोज्दै यहाँसम्म लिएर आई। बसन्तेसँग बिहेको नाटक गरेर भए पनि उसले बसन्तेलाई धेरै कुरा सिकाए आजसम्म। अनि आज उसले आफ्नो बाटो गर्न पाउनु भनेको उसको स्वतन्त्रताको कुरा पनि त हो नि।
तर मधुले बसन्तेको मन दुखाएर जाँदैछ। बसन्तेको मनमा कहिले निको नहुने गरी घाउ लगाएर जाँदैछ। यदि उसलाई यो ठाउँ छोडेरै जानु थियो भने बसन्तलाई यहाँ ल्याएको एक दुई दिनमै छोडेर जान सक्थे त। आजसम्म बसन्तेसँगै के नाटक गरेर बसेकी त त्यो केटी? त्यसैले यसभित्र केही न केही रहस्य लुकेर बसेको हुनसक्छ।
रहस्य भन्नाले?
तैँले भनेअनुसार त्यो केटीसँग एउटा केटाले बिजनेसमा पार्टनरसिप गर्दै रहेछ। के थाहा, त्यसैले त्यो केटाले मधुलाई नराम्रोसँग आफ्नो जालमा पार्दै पो छ कि? अनि मधु त्यही केटाको बोलीमा लट्ठ भएर बसन्तेलाई छोडेकी पनि त हुन सक्छ।
सायद हुन सक्छ। ज्ञानु, मधुको सौतानी आमाले फोन गरिन्, के गरौँ अनि के भनौँ?
फोन उठाएर सबै सत्य सत्य कुराहरू भन्, ताकि आजबाट त्यो पापिनीको दिमागले काम गर्न छोडोस्।
हुन्छ। हेलो रेणु आमा।
इन्द्रे, त कहाँ छस्? बसन्तेको काकालाई उठाउन सहरबाट केटाहरू आए त?
सरी रेणु आमा, तिमी जस्तो पापिनीसँग अब मलाई काम गर्नु छैन।
तैँले यो के भन्दैछस्? त होसमा त छस्?
हो, म होसमै छु, तर अहिले किन यस्तो भन्दैछु तिमीलाई थाहा छ पापिनी?
त्यही थाहा नभएर त छाँगाबाट खसे जस्तै भएकी छु नि। भन्न बाबु, तैँले आज किन यस्तो भन्दैछस्?
किनकि तिमीसँग मिलेर काम गरेको त्यो एउटा मेरो नाटक थियो र तिमीलाई सहयोग गरेको जस्तो गरेर तिम्रो भित्री प्लान पत्ता लगाउनु थियो र लगाएँ पनि। अब यति भएपछि तिमीले गरेको कुकर्मलाई सजाय दिलाएरै छाड्नेछु।
थुक्क पापी अपराधी, तैँले त उति बेला कामदेवलाई पनि यसरी नै धोका दिएको थिइस्। तर मैले तेरो विश्वास गरेर तँसँग काम गर्नु नै मेरो ठुलो भुल भयो।
भुल त अब तिम्रो हुनेछ रेणु आमा, किनकि यति बेला मेरो साथमा ज्ञानु छिन् र म कामदेवबाट छुट्ने बित्तिकै ज्ञानुले नै तिम्रो असली हरकत पत्ता लगाउन पठाएर तिम्रो पछि पछि लागेर आएको हुँ। अझै लामो सास फेर रेणु आमा, अब त तिमी पानी मुनि गए पनि ज्ञानुले छोड्नेवाला छैन।
इन्द्रे, भन त, बरु तँलाई कति पैसा चाहियो, म दिन तयार छु। तर त्यो ज्ञानु भन्ने केटीलाई हाम्रो भित्री पलानको बारेमा केही नभन है।
मैले सबै भनिसकेँ, अब जे हुन्छ सत्यकै पक्षमा हुन्छ र जित पनि सत्यकै हुनेछ। बस अब तिमी त्यही दिनको प्रतीक्षा गरेर बस।
के भन्ने त?
त्यसको त यति बेला होस हवास नै उडिसकेको छ। बरु अब यसो गरौँ, बसन्तेको घर जाम र मधुलाई सम्झाम।
झ्याप्पै घर गएर सम्झाउनु भन्दा तँ गएर बसन्ते र मधुलाई कतै लिएर आइजा नि त।
अब पनि तिमीले जे भन्छौ त्यही मानेर यहाँभन्दा बढी घाइते हुन चाहन्न ज्ञानु।
तिमीले अहिले भनेअनुसार नै म त्यहाँ गएर बसन्ते र मधुलाई ज्ञानु आएकी छिन् भेट्न हिँड भनेर भने भने त्यहीँ पिटेर मलाई घाइते बनाउने छन्। त्यसैले सक्दिनँ म त्यहाँ एक्लै जान, बरु हिँड दुवैजना सँगै जाउँ।
मलाई त अप्ठ्यारो लाग्छ, खै के गर्ने के। बरु यसो गरौँ, त्यो रेणु भन्ने आइमाईलाई चेलीबेटी बेचबिखनको नाइकी हो भनेर पुलिसको जिम्मा लगाइदिउँ, त्यसपछि बसन्तेको घरमा जाम्ला।
त्यसै त बसन्तेले रेणुको बारेमा नराम्रो भन्दा बसन्तेसँग मधु टाढा हुन लागेकी छे। झनै हामीले रेणुलाई जेल कोच्यौँ भने त मधुले हामी सबैसँग सम्बन्ध तोड्ने छे। हामी सबैसँग सम्बन्ध तोडिसकेपछि बसन्तेसँग सम्बन्ध तोड्नु कुन चाहिँ ठुलो कुरो भएर?
यदि सत्यको पक्षमा लाग्दा कसैले सम्बन्ध तोडेर जान्छन् भने त्यस्ता सम्बन्धहरूलाई सधैँको लागि बाई बाई भनिन्छ। तर सत्यको बाटोमा हिँड्न छोड्दिन यो ज्ञानुले।
त्यसो हो भने के गर्ने त?
ठिक छ नि त, तैँले भनेअनुसार एकपटक जाऊँ न त बसन्तेको घरमा।
हस् हिँड।
बसन्ते, बसन्ते, लौ बोल्दैन त बसन्ते, घरमा छैन कि के हो? मधुले त बसन्तेसित बिदाबादी भएर हिँडेकी हुँ भन्थी त। सायद मधुसित बिछोड भएको पीडाले भित्र एक्लै रोएर बसेको हुन सक्छ। गएर सम्झाउनु पर्यो। बसन्ते, बसन्ते, लौ छैन त यहाँ पनि, ओछ्यानमा सुतेको छ कि? ल ओछ्यानमा पनि रहेनछ, कहाँ गयो होला त यो? होइन, कहाँ गएछ त बसन्ते? सायद मधु घरमा कोही नभएको बेला हिँडेर झुट बोलेकी हुन सक्छ, बसन्तेसित बिदाबादी भएर हिँडेकी हुँ भनेर। बिचरा बसन्ते कहाँ गयो होला त? उफ, अब कति पिर मान्छ होला बसन्तेले मधु हिँडी भनेको सुन्दा। हे भगवान, मेरो छोराको रक्षा गर।
शिशिर, होइन के भो तँलाई, किन रोएको छस्?
मधु भाउजू त जानुभयो रे आमा,
ल के भन्छ यसले, कहाँ गइन् रे?
बसन्ते दाइ र हामीलाई छोडेर अब कहिले यो ठाउँमा नफर्किने गरेर जानुभयो अरे।
अनि त किन रोएको त?
हिजो अस्ति त शिशिर बाबु भन्दै यो घरमा आइराख्नुहुन्थ्यो, मलाई कति रमाइलो लाग्थ्यो, तर आजबाट त्यो दिन सदाको लागि मेटियो आमा।
हे नरु त, त्यस्तो पापिनीलाई सम्झेर पनि रुन्छस् त? अब बरु रुने दिन त त्यसको आउनेछ, जसले त्यति सोझो बसन्तेलाई रुवाएर गएकी छे। त्यसैले एक न एक दिन त्यसलाई बसन्तेको आँसु पक्कै लाग्नेछ। टुराको आँसु लाग्छ भन्छन् के रे, त्यसैले त्यही बसन्तेका आँसुले होला तेरा बाको पनि बेला बेलामा होस उड्ने गरेको छ। अब त्यसै गरी त्यो केटीको पनि एक दिन होस उड्नेछ, हेर्दै जा न।
आमा, यति बेला बसन्त दाईको हालत कस्तो होला? एकपटक भए नि म भेट्न जान्छु है।
नजा अहिले, तँ गएर पनि बसन्तेसँग त्यही मधुको कुरा त गर्ने होला नि। यो बेलामा त हामीले बसन्तेलाई एक्लै बस्न दिनुपर्छ। झन् हामी गएर त्यसको विगतलाई कोट्याउन थाल्यौँ भने त्यसले सहन सक्दैन।
हुन त हो के रे, अब यस्तो बेलामा दिमागले के के सोचेर नराम्रो कदम चाल्ने पो हुन् कि?
त्यसकी आमा छिन् त। हरेक सन्तानको लागि चोट परेको बेलामा, पीडा परेको बेलामा दुःख बिसाउने भरपर्दो ठाउँ भनेकै आफ्नो आमाको काख हो। त्यसैले त्यसलाई केही समयसम्म आफ्नो आमाको काखमा रुन दिउँ अनि दुःख बिसाउन दिउँ। त्यसपछि त्यसको पीडा पनि बिस्तारै हल्का हुँदै जान्छ।
अनि मन पनि भुलाउँदै भुलाउँदै जान सक्छ।
तर बसन्त दाईले जति आफ्नो आमालाई भनेका छैनन् त्योभन्दा बढी कुरा मलाई भनेका छन् आमा। त्यसैले यो बेला बसन्ते दाईलाई मेरो साथको आवश्यक छ। एकपटक भए पनि जान्छु नि है आमा।
छ्या, कस्तो नटेरेको होला क्या यसले, केही कुरा त आमाले भनेको पनि मान्ने गर्न।
ठिक छ, त्यसो हो भने म अलि पछि जाम्ला। तर साँच्चीकै मधु भाउजू यो ठाउँमा कहिले नआउने होला त?
हे आए नि आओस् नआए नि नआओस्, त्यस्तो निष्ठुरीको के कुरा गर्नु। जाने बेलामा न त एकचोटि तँलाई भेटेर गई न त मलाई भेटेर गई। त्यसलाई परेको बेलामा हामीले कम्ता गुण लाएको थियौँ, तर त्यो केटी त गुण बिर्सिने खालकी रहेछ।
हाम्रो गुण बिर्से पनि मधु भाउजूले बसन्त दाईलाई धेरै गुण लाउनु भएको छ। यदि मधु भाउजू हुनुहुन्थेन भने आजसम्म हाम्रो बसन्ते दाईलाई आफ्नो घर थर अनि आफ्नो आफन्तहरू कहाँ छन् भनेर अत्तो पत्तै हुँदैन थियो होला।
हुन त हो क्यारे, तर गुण लाए भन्दैमा गुणको बदलामा कसैलाई चोट पुर्याउनु पनि त भएन नि। मलाई थाहा छ यति बेला बसन्तेलाई मधुको कारणले ठुलो चोट परेको छ। अनि तँलाई कसले भन्यो त त्यो हिँडी भनेर?
मलाई त म खेतबाट फर्किँदा ठुली आमाले भन्नुभएको हो।
अनि कति बेला हिँडेछ त मधु?
खै ठुली आमाले पनि भाउजू जाँदै गर्दा बाटोमा भेट्नु भएको रे।
अनि तेरो ठुली आमाको पनि मन खिन्न भएको थियो होला नि त तँलाई यो कुरा सुनाउने बेला। बिचरी आजसम्म बुहारी भन्दै सारालाई चिनाकी केटीले आज एक्कासी धोका दिएर घरबाट जाँदाखेरि कति मन दुख्यो होला। यो कुराले पक्कै पनि खुसी छैनन् मेरो जेठानी दिदी।
कोही खुसी छैन आमा भाउजू जाँदा, न बसन्ते दाई, न ठुली आमा, न म।
अरूले त बिस्तारै मन भुलाउँदै जालान् अनि मधुलाई बिर्सिँदै पनि जाला, तर बिचरा हाम्रो बसन्तेले कसरी बिर्सेला त? अह, सक्दैन बसन्तेले कसै गरी पनि मधुलाई बिर्सिन।
बसन्ते दाईको मन केही समय गर्ला अनि केही समय कमजोर होला। यदि दाईले आफ्नो मनलाई कठोर बनाउन सके भने आफूबाट मधु भाउजूलाई छुट्याउने मान्छेलाई धुलो पिठो पार्नेछन्, हेर्दै जान्न।
खै के हो के हो, जे जस्तो भए पनि बसन्तेको केही न केही मन भुलाउने बाटो भइदिए पनि त हुन्थ्यो नि। मलाई त साह्रै चिन्ता लाग्न थाल्यो त्यसको।
मन भुलाउने बाटो भनेको अब दाईले बिहे गर्नु हो। अब मधु भाउजूबाट यस्तो चोट खाइसकेपछि दाईले बिहे गर्न कहाँ मान्लान् र?
अब आज भोलि पर्सि गर्दै भए पनि त्यसको मन बिस्तारै बटारेर त्यसलाई एउटा न एउटा केटी खोजेर बिहा गरिदिनै पर्छ। त्यसपछि बिस्तारै मधुलाई भुल्ने ठाउँ पाउनेछ त्यसले।
अनि बा खोइ त?
खै कता गए? अब बारी सफा गरेर तोरी छर्नु पर्यो भन्दै हुनुहुन्थ्यो क्यारे। गयो होला नि त बारीतिर।
मलाई त कता कता उति बेला भनेको बाको कुरा अहिले आएर सही लाग्न थाल्यो आमा।
कस्तो कुरा?
उति बेला सहरबाट बसन्त दाई र मधु भाउजू गाउँमा आउन बित्तिकै हाम्रो बाले त यो केटी ठिक छैन, कुन दिन हाम्रो बसन्तलाई छोडेर जान्छ भनेको होइन?
भन्थे नि भन्न त, तर त्यति बेला तेरा बाले ठुली आमाको सम्पत्तिमा आँखा लाएर भनेका हुन्। कम्ता बल गरेका थिए त बसन्तेको सम्पत्ति खानलाई तेरा बाले।
खै मरेर जाँदा जस्तो आयो त्यस्तै जाने हो, के लोभ गरेका होला नि त हाम्रो बाले पनि।
भयो छोड अब यो कुरा, भैँसीलाई कुँडो तताएर दिउँ र यसो बारीतिर जाउँ हामी पनि बारी सफा गर्नलाई। अब दिनदिनै तोरी छर्ने बेला पनि भइसक्यो।
ल ल आमा, अनि म बसन्त दाईको घरमा कति बेला जाने त?
छ्या, यसलाई पनि कति बेर भएको के। पख एकछिन, म भैँसीलाई कुँडो तताउँछु अनि दिएर जाम्ला बारीतिर, अनि बल्ल जालास उता जानु परे पनि।
के भयो बसन्ते, किन यसरी दुखी भएर यहाँ बस्याछस्?
यत्तिकै दुखी भएर बस्न मन लागेर बसेको नि।
अब यसरी आफ्नो मनलाई घाइते बनाएर नबस, बरु केही कुराहरू मलाई सुनाउने गर। यसरी आफ्नो मनका पीडाहरू अरूलाई सुनाउँदा पनि मन हल्का हुन्छ।
कसलाई सुनाउने अनि को छ र मेरो मनका कुरा सुनिदिने?
मैले पनि त तेरो मनको कुराहरू सुन्न सक्छु नि। जे जस्तो भए पनि तेरो म बाउ सम्मानको काका हो क्यारे। के आफ्नो समस्याहरू मलाई भन्न सक्दैनस् र?
यसरी सबैले आफ्नो मनका कुरा र समस्या सुनाउँदै हिँड्यो भने सबैले मलाई बौलायो भनेर भन्लान्। त्यसैमाथि तपाईँले त सधैँभरि हाम्रो कुभलो चिताउँदै आउनु भएको छ। त्यसैले जे छ मेरो मनमै छ।
किन यसो भन्छस् बसन्ते? हो, कुनै दिन मैले तिमीहरूको कुभलो चिताएर तिमीहरूलाई मैले सकाउन खोजेँ होला, त्यति बेला मेरो बुद्धि बिग्रियो होला, तर अहिले म ऊ बेलाभन्दा धेरै फरक भएको छु। त्यसैले तैँले अबदेखि मलाई पराई नसम्झी आफ्नै बाउ समानको काका सम्झे हुन्छ। त्यसपछि तेरा हरेक समस्यासँग म पनि सँगै लड्न चाहन्छु।
भयो काका, तपाईँसित एकपटक विश्वास टुटिसकेको छ। अब एकपटक टुटिसकेको विश्वास जोड्न धेरै गाह्रो हुन्छ।
अब तैँले त्यस्तो भन्छस् भने मैले के भन्नु त? अनि मधुले साँच्चै बिहेको कुरा के भन्छन् त अहिले?
मधु त अब कहिल्यै पनि हाम्रो आफन्त नबन्ने गरेर यो ठाउँ छोडेर गइन्। अब कहिलेकाहीँ यो ठाउँमा आइन् भने सायद पाहुना बनेर आउँछिन् होला, तर आफन्त बनेर होइन।
तैँले के भन्न खोजेको बसन्ते? मैले त केही बुझिनँ नि।
तपाईँले यो कुरा कसरी बुझ्नुहुन्थ्यो त? किनकि तपाईँलाई यो कुरा सुन्दाखेरि त आनन्द लाग्यो होला अनि खुसी मिल्यो होला। कारण तपाईँले मधुको र मेरो सम्बन्ध टुटाउनका लागि, छुटाउनका लागि धेरै समयदेखि बल गरेर लागि पर्नु भएको थियो नि त।
मैले मधुलाई राम्रोसँग चिनेर उति बेला तिमीहरूको सम्बन्ध टाढा बनाउन खोजेको थिएँ, किनकि मलाई राम्रोसँग थाहा थियो मधुले तँलाई छोडेर एक दिन पक्कै जान्छे भनेर। पछि छोडेर जाँदाखेरि तेरो दिलमा नमिठो घाउ लाग्छ भनेर त्यही बेला आलै काँचै छोडेर गए हुन्थ्यो जस्तो लागेको थियो मलाई। तर उसले आलै काँचैमा होइन, तेरो मन मधुप्रति गल्दै गल्दै गएपछि अनि मात्रै उसले छोडेर गई। त्यसैले तँ गलेको छस् अहिले, अनि तेरो मन पनि गल्दै गल्दै गएको छ। तर तँ पिर चिन्ता केही पनि नलि। यो अवस्थामा तैँले मलाई जेसुकै भन्, तर तेरो गल्दै गल्दै गएको मनलाई एउटा म काकाको नाताले बचाउने कोसिस गर्छु।
यति भनेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर बिन्ती छ, तपाईँ यहाँबाट गइदिनुहोस्, मलाई एक्लै बस्न दिनुहोस्।
अब बसन्ते, तँ यसरी एक्लै बसेर सोच्न थालिस् भने तँ अझै गल्दै गल्दै जान्छस्। त्यसैले अब तँ बरु घर जा।
घरमा जाने हो भने त मधु कतैबाट आएर बसन्ते भन्दै बोलाउँछिन् कि जस्तो लाग्छ, अनि कतैबाट छिन छिन चुरा बजाउँदै मेरो छेउमा आएर बस्छिन् कि जस्तो लाग्छ। त्यसैले म घर जान्न, म यहीँ बस्छु, एक्लै बस्छु, एक्लै ठिक छ, यो एकान्त ठिक छ मलाई, जहाँ यी चरा चुरुङ्गी अनि यी हावाको आवाजभन्दा अरू आवाज केही नआओस्।
हिँड्न त बरु हाम्रै घरतिर जाम, अनि शिशिरसँग आफ्नो मनका कुराहरू गर्दै गर्दै बस्लास्, अनि तेरो मन पनि हलुका हुन्छ।
भयो, अहिलेलाई म तपाईँको घरतिर जाँदिनँ, बरु मैले तपाईँको खुट्टै ढोक्छु, बिन्ती गर्छु, मलाई यहाँ एक्लै बस्न दिनुहोस्। प्लिज काका, तपाईँ यहाँबाट गइदिनुहोस्।
यसो गर्दा दिमागले के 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 सोचेर नराम्रो कदम चाल्न सक्छ। त्यसैले हिँड के हाम्रै घरतिर।
तपाईँलाई मैले कति पटक भनौँ काका, तपाईँ यहाँबाट गइदिनुहोस् भनेर, अझै पनि कतिचोटि बिन्ती गर्न पर्ने हो तपाईँलाई, नत्र यस्तो बेलामा मेरो खुन तात्यो भने नराम्रो हुन सक्छ। गइदिनुहोस् के यहाँबाट, प्लिज।
बिचरा त्यो पापिनी मधुको कारणले यस्तो अवस्थामा यो पुगेछ। यसलाई यो अवस्थामा यत्तिकै छोड्ने हो भने यो मर्न पनि बेर लाउँदैन। त्यसैले छिट्टो घर गएर शिशिरलाई पठाइदिनु पर्ला।
काका, के सोचेर बस्नु भएको हो तपाईँ यहाँ? तपाईँलाई मैले धेरै पटक बिन्ती गरिसकेँ, जानुहोस्, मलाई एक्लै बस्न दिनुहोस्, मलाई एक्लै बस्दाखेरि आनन्द मिलेको छ, मलाई यही ठाउँ मनपर्छ, घर जान मन पर्दैन, घर जाने हो भने मलाई मधुको यादले झन् झन् सताउँछ भनेर यति भन्दाखेरि पनि मेरो कुरा किन सुन्नुहुन्न तपाईँले?
तर केही बेरमा मेरो घरतिर आएस् है।
हुँदा हुँदा त्यो इन्द्रे त ज्ञानु भन्ने केटीसँग पो मिलेको रहेछ। सहरमा ज्ञानुको इन्ट्री भएपछि सबै गुन्डाहरूको भागाभाग भएको थियो। कामदेव पनि कहाँ लुक्यो लुक्यो। अहिले त्यो पक्कै पनि सहरबाट मलाई नै खोज्न यो गाउँमा आएकी होली। उफ, हे भगवान, अब के गर्ने होला?
रेणु, के भयो, किन आत्तिएकी?
हेर्नुहोस् मधुका बा, अब हामी जति सक्दो छिटो सहर फर्क्यौँ।
किन आत्तिएकी? हिजोसम्म मैले सहर फर्क्यौँ भन्दाखेरि 2-4 दिन पर्खनुहोस् भन्थ्यौ, आज त एक्कासी सहर फर्क्यौँ भन्छौ, किन रेणु यस्तो?
तर तपाईँको अफिसबाट फोन आएको आइ छ भने होइन र?
अफिसमा त कुरा मिलाएर एक हप्ता अझै आउँदैनौँ भनिसकेँ मैले।
किन त्यस्तो भन्नुभएको त? अब मधुले बसन्तेसँग बिहे नगर्ने भनेपछि सहर गएर दिनदिनै अफिस जानु पर्यो नि त।
मधु त आज आउँदैछ यतै।
के अरे मधु आउँदैछ अरे?
हो, म आउँदैछु भनेर फोन गरेकी थिएँ मलाई।
एक्लै आउँदैछ कि कोसँग आउँदैछ त?
एक्लै आउँदैछ अरे।
त्यसो हो भने आज नाइटमा सहर फर्किहालौँ।
मधुले तपाईँहरूसँग हप्ता 10 दिन गाउँ घुम्छु भनेको भएर अफिसमा एक हप्ता पछाडि आउँछु भनेर मैले फोन गरेर भनिसकेँ।
लौ, त्यसो हो भने त बर्बाद गर्नुभयो तपाईँले।
कस्तो बर्बाद हो र?
आजसम्म घर यत्तिकै ताला लाएर छोडेका छौँ, तपाईँको अफिस पनि यत्तिकै छ। यो सब कुरा सोच्दाखेरि बर्बाद नभएर के हुन्छ त?
ल ल, चिन्ता नगर यो बारेमा। मधु आएपछि मधुसँग सल्लाह गरेर जहिले गए पनि जाउँला नि त।
मलाई त लास्टै हतार भएको थियो। अब के गर्ने होला त?
केही नगर, थपक्क बस, जे गर्नु परे पनि म गर्छु।
मधुका बा, मलाई लास्टै गर्मी भएर औडा भइसक्यो। तपाईँ घरमा बस्दै गर्नुहोस्, म एकछिन डाँडातिर गएर चिसो हावा खाएर आउँछु है।
ल ल, जाऊ न त, तर छिट्टै आऊ है।
हस्।
ओए कविराज, कहाँ हिँडिस् त?
मलाई तँसँग बोल्न छैन, छोड मेरो बाटो।
तँ जस्तो अपराधीलाई कहाँ छोड्न सक्छु र कविराज? आजबाट तेरो कालो दिनको सुरुवात भयो।
इन्द्रे, यो मान्छे को हो र?
बसन्तेको सम्पत्तिमा आँखा लगाउने र बसन्तेको परिवारलाई उठीपास लगाउन खोज्ने अपराधी यही हो ज्ञानु।
ए, भनेपछि तपाईँ बसन्तेको काका होइन र?
हो, म बसन्तेको काका नै हो। अनि तिमी केटी मान्छे भएर यो केटी बेच्ने दलालसँग चाहिँ किन यसरी सङ्गत गरेर हिँडेको?
यो मान्छे न त केटी बेच्ने दलाल हो, न त तपाईँ जस्तो भाउजूको सम्पत्तिमा आँखा लगाउने अपराधी हो। यो मान्छे त मैले बसन्तेको अवस्था बुझ्न भनेर पठाएको जासुस मात्र हो। त्यसैले अपराधबाट उम्किन कसैलाई नै छुट छैन। एक न एक दिन तिमीहरू जस्ता अपराधीहरूलाई कानुनको कटघरामा उभ्याएरै छोड्नेछु म। इन्द्रे, जाम आइज।
भनेपछि बसन्ते यति धेरै पावरफुल रहेछ। अब बल्ल बुझ्दैछु यहाँ के के हुँदैछ भनेर। कोही मान्छे नजिक भयो भन्दैमा सबै कुरा खोल्नु जमाना रहेन रहेछ अचेल। उफ,
आमा खोइ त बा अझै आएनन्?
नै आएका छैनन् नि।
एकपटक म बसन्त दाईको घरमा जाम त आमा।
अहिले बा आएपछि जालास् के त, किन आत्या हो र?
आत्तिन पर्यो नि आमा, मान्छेले साथ चाहिने भनेको दुःख परेको बेलामा हो, अनि सुखमा त किन चाहियो र साथ? त्यही पनि बसन्त दाईको त हामी नजिकको आफन्त पर्यौँ।
ल ल जान त त्यसो भए।
हुन्छ,
कता हिँडी शिशिर त?
बसन्त दाईको घर जान लागेको बा।
अहिले उता बसन्तेको घरतिर नजा शिशिर त।
जानु दिनुस् न, किन नजाने हो र? बिचरा यसको बसन्ते दाई तनावमा भएकोले यसले कति पिर मानेको छ।
भनेपछि तिमीहरूले पनि सबै कुरा थाहा पायो?
कस्तो सबै कुरा?
मधु त बसन्तेलाई छोडेर हिँडिछ नि।
यो सब कुरा हामीले थाहा पाइसक्यौँ, त्यही भएर त शिशिर आफ्नो दाइलाई सम्झाउन जाँदैछ त।
शिशिर, बसन्ते घरमा छैन, ऊ पर खनियाको रुख मुनि बसिरहेको छ। बरु त त्यतै जा, छिट्टै गइहाल। ऊ एकदम टेन्सनमा बसिरहेको थियो। अहिलेसम्म मैले धेरै सम्झाउने कोसिस गरेँ, तर मेरो कुरा फिटिक्कै विश्वास गर्दैन।
बसन्तीले तपाईँलाई कसरी विश्वास गरोस् त? अब मधु र बसन्तेको सम्बन्ध छुटाउनुको लागि तपाईँ हात धोएर पछि पर्नु भएको भन्ने कुरा बसन्तेलाई राम्रोसँग थाहा छ के रे?
शिशिर, आमाको कुरा केही पनि नसुनिकन त खुरुक्क जा त दाइ भएको ठाउँमा।
ल ल।
राधा, भैँसीलाई कुडो दियौ त?
अँ दिइसक्यौँ।
अनि तपाईँ यति बेलासम्म बसन्तीसँगै बसेर आउनुभयो कि यसो बारीतिर अलिअलि काम गरेर आउनुभयो त?
बसन्तेसँग बसेर आएको, बिचराले साह्रै पिर मानेको छ।
कसरी पिर नमानुस् त? अब मधुले सधैँभरि सँगै जिउने भनेर यतिन्जेल आश देखाई अहिले छोडेर गई।
त्यही त,
अनि के भन्थ्यो नि बसन्तीले तपाईँसित?
बिचरा मसँग धेरै रुन खोज्दै थियो। घर जान त भनेको, घर गएपछि मधुको झनै याद आउँछ भनेर भन्दै थियो। अनि जानै मानेन। अनि मेरो घरमा हिँड्न त भनेको, त्यो पनि मानेन। अनि शिशिरलाई यहीँ पठाइदिन्छु भनेर म त हिँडेँ त्यहाँबाट।
बिचरालाई केही समय मन भुलाउन निकै गाह्रो हुने भयो।
लास्टै पापी रहेछ नि यार त्यो केटी त।
खै पापिनी भन्ने कि के भन्ने के भन्ने, कता कता मलाई त उसको कुरा पनि ठिकै जस्तो लाग्छ। किन यसो गर्छौ भन्दाखेरि म बसन्तीको आफ्नो मान्छे भेटाउन ल्याएकी हुँ, म बसन्तीको आफन्त भेटाउनको लागि बसन्तीको नक्कली स्वास्नी बन्न पनि राजी भएँ भन्छे। अहिले आफ्नो कर्तव्य पुरा गरेर आफ्नै ठाउँ फर्केर जान्छु भनेर जानेलाई हामीले कसरी पापी भन्न सक्छौँ र? एकचोटि तपाईँले पनि सोच्नुहोस् त। यति हो, अहिलेसम्म बसन्तीको साथमा सँगै नबसेको भए बसन्तीको मनमा कहिले पनि नमेटिने घाउ बस्थेन होला।
मैले पनि त्यही त भनेको नि, बिचरा त्यो बसन्तेको आँखामा आँसु देख्दा साह्रै नरमाइलो लाग्यो मलाई त।
के गर्नु सकिन्छ त हामीले? त्यही सम्झाउने मात्रै त हो नि। मधुलाई पनि नजाऊ यतै बस भनेकै हो हामीले। अब नमानेपछि जबरजस्ती राख्ने कुरा पनि भएन।
खै के हो के हो, मलाई फेरि इन्द्रले अर्कै तनाव दिन थाले।
कस्तो तनाव नि?
आखिरी त्यो मान्छे त मधुको सौतेनी आमासँग मिलेर आएको होइन रहेछ नि,
अनि के हैछ त?
जासुसी गर्न आएको रहेछ। त्यसलाई एउटा केटीले यहाँ पठाएर ऊ यहाँ बुझ्न आएको अरे, बसन्ते कस्तो अवस्थामा बसेको छ, के के तनाव छ भनेर। हेर त, बसन्तेलाई सपोर्ट गर्ने केटी रहेछ र पो उसले यहाँ पठाएर इन्द्र यहाँ आएको रहेछ।
को हैछ त त्यो केटी, बुझ्नु भएन?
खै को बुझेको भए तँलाई भनिहाल्थे नि।
तपाईँसँग भेट भएको भए केही त भनी होला नि।
भेट भएको थियो, भेट हुँदाखेरि त तिमीहरू जस्तो अपराधी अब मेरो हातबाट बाँच्दैनौ भनेर हिँडिहाली।
तपाईँ पनि के के भन्नुहुन्छ भन्नुहुन्छ। आउनुहोस् भित्र खाजा खानु।
बसन्त दाई, तपाईँलाई के भयो?
केही भएको छैन। हिजो अस्तिका दिनमा जे जे नहोस् भन्ने सोचेको थिएँ त्यही भयो आज।
नसोचेको भयो भनेर अब आफ्नो मनलाई घाइते बनाएर के गर्नुहुन्छ?
घाइते भएको मान्छे घाइते नै हुन्छ शिशिर, नत्र उसलाई किन अस्पताल लैजान पर्थ्यो त? तपाईँ घाइते हुनुभयो, अब निको हुनुहोस् भनेर त्यो मान्छे निको हुनुपर्ने हो नि त।
हुन त हो के रे दाई, तर तपाईँ यसरी गल्ने मान्छे होइन। तपाईँ त्यो गुन्डासँग एक्लै लडेर पनि त्यो गुन्डाको टाउको फुटाउने मान्छे हो तपाईँ। न्यायको लागि एक्लै लड्नेमा तपाईँको त्यति धेरै हिक्मत छ। त्यसैले फेरि त्यो हिक्मत एकछिन निकालेर अगाडि बढ्नुहोस् दाई, यसरी गलेर बसेर हुँदैन।
अरू सबै कुरामा मान्छेको जातले अगाडि सोच्न सक्दो रहेछ शिशिर, अनि त्यस्ता कुरामा अगाडि बढ्ने हिम्मत पनि आउँदो रहेछ। तर यो प्रेममा धोका खाएको मान्छेलाई जति हिम्मत पलाउन हाल्छु अनि जति अगाडि बढ्ने कोसिस गर्छु भन्यो त्यति धेरै गल्दो रहेछ।
दाई, यो संसारमा धेरैले प्रेममा धोका खाएका छन् अनि उनीहरूले पनि त अरूलाई हेरेर चित्त बुझाएका छन् नि। अब तपाईँले पनि उनीहरूलाई हेरेर चित्त बुझाउनुपर्छ के दाई?
खै मलाई त लाग्छ यो संसारमा प्रेम गरेर धोका खाएको मान्छे पहिलो म हुँ र मलाई जस्तो पीडा अरू कसैलाई भएको छैन होला जस्तो।
दाई, तपाईँले गीत, गजल, मुक्तक, कविता रेडियोमा सुन्नु भएको छ होला नि? सायद धेरै जसो गीत, कविता, गजल, मुक्तक प्रेममा धोका खाएको विषयलाई लिएर बनाइएको हुन्छ। अनि तपाईँले जस्तै अरूले धोका नखाएको भए अनि यस्तो गीत, गजल, कविता कसरी बन्थे त?
उफ, हुन त हो के रे, तर आज मलाई किन हो किन ती गीतहरू, गजलहरू, कविताहरू र मुक्तकहरू मेरै लागि बनेका हुन् कि जस्तो लागिरहेको छ। यति बेला मेरो हातमा रेडियो हुन्थ्यो भने ती गजल, कविता, गीत, मुक्तक सुनेर ढोका थुनेर बेसरी रुन्थेँ होला शिशिर।
त्यस्तै गीत सुनेर तपाईँ जस्तै ढोका थुनेर रुनेहरू धेरै हुन्छन् दाइ, तर बाहिरी रूपमा मैले धोका खाएँ भनेर कसैलाई भन्न मात्रै सक्दैनन्।
अनि मेरो जस्तै जलेको मनलाई कसरी निको गराउन सकेका होलान् त? तर अह, मैले त सक्दिनँ,
किन सक्नुहुन्न दाइ?
किनकि मैले त मधुलाई सच्चा प्रेम गरेको थिएँ नि त।
प्रेम भनेको सबैले सच्चा गरेको हुन्छ दाइ, तर तपाईँले मात्र एकोहोरो प्रेम गर्नुभएछ। त्यसैले तपाईँको यता वेदना छुट्दा उता मधु भाउजू आफ्नी सौतिनी आमासँग हाँसेर बस्नु भएको होला।
मधु म बिना एक्लै हाँसेर बस्न सक्लिन् त?
सक्नुहुन्छ, किन सक्नुहुन्न? तपाईँले गरेको एकोहोरो मायाले तपाईँलाई यस्तो बनाएको हो। दोहोरो माया भएको भए मधु भाउजूले पनि तपाईँको मायालाई चटक्कै मारेर जान सक्नुहुन्थेन होला नि।
जाने बेला तपाईँलाई म एक दुई दिनमा भेट्न आउँछु भनेर भनेकी थिइन् के रे? सायद उनी ऊ त्यही बाटो भेट्न आउने होली। त्यही भएर म त यसरी डाँडामा आएर हेरिरहेको छु, मधु कति बेला आउलिन्, कति बेला दुई दिन होला भनेर मधु आउने बाटो कुरिरहेको छु।
दाइ, आफ्नो मनलाई यसरी पागल नबनाउनुहोस् के, हिँड्नुहोस् घर जाम।
अरू जेसुकै भन्, म मान्न तयार छु, तर घर जाम नभन्।
किन दाइ?
म त्यो घरमा जाँदाखेरि मलाई मधुको यादले विक्षिप्त गराउँछ। पिँढीमा बसेँ भने कतैबाट आएर सँगै छेउमा बस्छिन् कि जस्तो लाग्छ। अनि बिस्तारामा गएर रुँदै रुँदै बसेँ भने कतैबाट मधु आएर नरुनुस् यसरी, छोरा मान्छे रोएको सुहाउँदैन भन्छन् कि जस्तो लाग्छ। अनि चुलामा आगो ताप्दै बसेँ भने मधु कतैबाट चुरा बजाउँदै आएर चुलाको छेउमा बसेर बसन्ते तपाईँलाई भोक लागेको हो भनेर सोध्छिन् कि जस्तो लाग्छ। त्यसैले म त्यो घरमा जान्न। त्यो घरमा जाने हो भने म मरेसरह हुन्छु मधुको यादले। अनि त्यो घर अहिले मलाई मसान घाट जस्तै लाग्न थालेको छ शिशिर। त्यसैले प्लिज मलाई घर जाम नभन्।
घर नगएर यहीँ बसेर पनि त भएन नि। बरु तपाईँ यसो गर्नुहोस्, ठकुरी बाको घरमा काम गर्न जानुहोस्। काम गर्दै व्यस्त भएपछि अनि मन भुलाउने बाटो पनि हुन्छ।
यो अवस्थामा म काममा गएँ भने त ठकुरी बाले मलाई काम गरेको भोलिपल्टै कामबाट निकाल्छन् होला।
किन दाइ?
काम हातमा आए पो गर्नु त, काम नगरेपछि निकालिहाल्छन् नि। तर अब एक दुई दिनमा मधुले भेट्न आउँछु भनेर भनेकी छिन् के अरे। त्यसपछि मधुलाई भेटेर बेसरी रुन्छु अनि अलि मन हल्का हुन्छ कि।
आफूलाई बिर्सेर जाने निष्ठुरीसँग सँगै बसेर रुन हुँदैन के दाइ? बरु बलियो भएर देखाउनुपर्छ। छोडेर जाने निष्ठुरलाई भोलि पछुतो होस् कि यो मान्छेलाई त्यति बेला किन छोडेछु भनेर।
सक्दिनँ शिशिर, सक्दिनँ मैले। भोग्नेलाई थाहा हुन्छ मनको घाउ कति दुखेको हुन्छ भनेर। नभोग्नेहरूले त यसो नगर्नुहोस्, यसो गर्दाखेरि असर गर्छ त भनिहाल्छन् नि। तर मनको घाउ कति भती मुटुमा पुगेर पोलेको हुन्छ भन्ने कुरा त भोग्नेले बुझेको हुन्छ नि त।
अब जेसुकै होस्, सबै कुरा छोडेर हिँड्नुहोस् मसँग,
कहाँ
जहाँ भए पनि हिँड्नुहोस् न।
भयो शिशिर, मलाई एकैछिन यहाँ एक्लै बस्न दे। यहाँ बसेर मलाई आनन्द मिलेको छ भने तैँले मलाई यो कुरामा डिस्टर्ब नगर।
तपाईँलाई एउटा कुरा भनौँ,
भन्न।
इतिहासमा कुनै पनि जोडी सजिलैसँग सफल भएका छैनन्। चाहे लैला मैजू, राम सीता, शिव पार्वती अनि मुना मदन किन नहुन्, यी सबै जोडीले सफल हुनलाई धेरै त्याग र तपस्या गरेका थिए। के थाहा तपाईँ र मधु भाउजूको जोडीमा पनि यसै त्याग र तपस्यापछि मिलन हुन लेखेको छ कि?
मैले पनि स्वस्थानीको किताबबाट सुनेको थिएँ, पार्वतीले शिवलाई पाउनका लागि धेरै त्याग तपस्या गरेकी थिइन् रे, अनि शिवलाई पनि पाइन् रे। अब मैले पनि मधुलाई पाउनको लागि स्वस्थानीको व्रत गर्छु नि त है शिशिर।
ए दाइ पनि यो बेला न कुबेला स्वस्थानीको व्रत गरेर हुँदैन के दाइ?
अनि कहिले गर्नुपर्छ त?
माघ महिनाको पौष शुक्ल पूर्णिमादेखि पो हो त स्वस्थानीको व्रत गर्ने अनि शिवजीको पूजा आराधना गर्ने।
अनि मैले मधुलाई पाउँछु होला त?
खोइ सत्ययुगमा त पार्वतीले शिवजीलाई पाएकी थिइन् अरे, अब यो कलियुगमा के हुन्छ कुन्नी?
असोज, कार्तिक, मङ्सिर, पुस, माघ, अझै 5 महिना रहेछ स्वस्थानीको व्रत गर्ने समय आउन त। छ्या, नत्र त मैले पनि स्वस्थानीको व्रत गरिहाल्न हुन्थ्यो नि।
अब दाइलाई स्वस्थानीको व्रत गर्नुहोस् अनि मधु भाउजूलाई पाउनुहुन्छ भन्न पर्यो। अहिले यति भनेर मन बुझाइदिन पाए त कमसेकम 5 महिनासम्ममा त दाइको मन पनि हल्का हुन सक्छ। मधु भाउजूलाई पनि त्यति लामो समयसम्म अलिअलि बिर्सिन सक्नुहुन्छ। यति भन्न पर्यो अब।
किन नबोलेको के शिशिर त? बरु त घर जाके।
दाइ, मलाई एउटा कुराको याद आयो।
कस्तो कुराको?
मेरो स्कुलमा पनि मेरो एउटा साथीले एउटा केटीलाई साह्रै मन पराउँथ्यो। अनि त्यो केटीले उसँग बिहे गर्न नमानेपछि मेरो साथीले स्वस्थानीको व्रत गर्न थाल्यो। मेरो साथीले स्वस्थानीको व्रत गर्न बित्तिकै त्यो केटी त घरमै आएको रे बिहे गरौँ भनेर।
साँच्चै?
साँच्चै हो के? हिँड्नुहोस् घर जाऊँ। अनि माघ महिनातिर स्वस्थानीको व्रत गर्नुहोला, मधु भाउजू त्यसपछि त घरमै आउनुहुन्छ, त्यो पनि बिहे गरौँ भनेर।
अनि आइनन् भने नि?
ह्या, आउनुहुन्छ के? हिँड्नुहोस् जाऊँ।
ए त आइस?
आए आमा, नमस्ते।
नमस्ते, छिट्टै आइछस् त। म त कति बेला आउलिस् भनेर बाटोसम्म लिन आएकी।
ठिक छ। अनि बुवा घरमै हुनुहुन्छ कि कतै जानु भएको छ त?
खै म यता आउँदा त घरमै थिएँ क्यारे, अहिले पनि घरमै होलान् नि। अनि तैँले के भनेर आइस् त बसन्तेको घरमा?
जे भने नि भनेर आए। अब यो कुरालाई धेरै लम्बाइ चढाइ नगर्नुहोस्।
तँलाई मैले पहिले नै भनेको होइन बसन्तेसँग तेरो जिन्दगी चल्दैन भनेर। त सहरमा हुर्केकी केटी यस्तो जुका लाग्ने ठाउँमा कसरी जिन्दगी बिताउलिस् भनेर मलाई कम्ता पिर परेको थियो। त्यति बेला तैँले मेरो कुरै सुनिनस्। तर ठिकै छ, ढिलै भए पनि तेरो बुद्धि आयो, मलाई खुसी लागेछ।
आमा, मेरो बुद्धि आएर बसन्तेसँग बिहे नगरी कि होइन, मेरो छुट्टै कारण छ बसन्तेसँग बिहे नगर्नुमा।
कस्तो कारण मलाई भन्न मिल्दैन र?
समय आउँदा भन्ने छु, तर मैले यो कुरालाई धेरै लम्बाइ चौडाइ गर्न चाहन्न।
पहिला बसन्तेसित आउँदा त सिन्दुर लाएर आए जस्तो लागेको थियो, अनि अहिले त सिन्दुर पनि छैन, पुसिस?
बसन्तेलाई मैले त्यो ठाउँसम्म पुर्याउँदा मेरो सिन्दुरको धर्कोले नाटक गरेको थियो। अब त्यो नाटक सकिएसँगै मेरो सिउँदोबाट सिन्दुर पनि सकिँदै गएको हो आमा।
भनेपछि अब बसन्तेसित सबै सम्बन्ध तोडेरै आएकी होस् नि।
कस्तो सम्बन्ध?
यतिको लामो समयसम्म सँगै बसिस्, केही न केही सम्बन्ध भएरै त बसिस् होला।
हो, बसन्ते र मेरो लोग्ने स्वास्नीको सम्बन्ध थियो, तर बाहिर बाहिर देख्नेहरूको लागि मात्र। भित्रभित्र हामी एकअर्कासँग संयमित थियौँ। अनि बिस्तारै उसले मलाई स्वास्नीको रूपमा हेर्न थालेपछि मैले यो सम्बन्ध त्यागेर आएकी हुँ।
बीचमा उसित बिहे गर्ने सोच पनि त बनाएकी थिइस् नि, त्यो चाहिँ के हो त?
हो, एक मनले बसन्तीसँग बिहे गरौँ भन्थ्यो, तर अर्को मनले मान्दै मान्दैन थियो। कहिलेकाहीँ आवेगमा आएर बिहे गरौँ भन्थे। त्यही आवेगको कारण म तपाईँ र बुवालाई भेट्न यहाँसम्म आएको थिएँ, त्यो पनि बसन्तेसँग बिहेको बारेमा कुरा गर्न। तर यो सब एउटा मन आवेगमा आएर हो आमा, अर्को मनले मान्दै मानेको थिएन।
अनि बसन्तेले के भन्थ्यो त त्यति बेला?
बसन्तेले त मलाई धेरै पटक मन्दिरमा गएर सुटुक्क सिन्दुर हालौँ भन्थ्यो, तर मेरो मनले मान्दै मान्दैन थियो। र धेरै पटक मैले के के भनेर टार्दै गएँ। अब त टार्ने कुरा पनि केही पाइनँ, अनि बिहे नगरौँ भनेर छोडेर आएँ।
अनि त आज आउने बेला के भन्यो त बसन्तेले?
रुँदै थियो, मैले सम्झाइ बुझाइ गरेर आएकी हुँ। साँच्चै उसले त मलाई प्रेम गर्दो रहेछ। सायद म आज उसित छुटेर आउँदा उसको मनमा कहिल्यै नमेटिने घाउ लागेको होला। यो कुरामा मलाई कता कता दुःख लागेको छ आमा। त्यसैले खै के गर्ने के गर्ने भएको छु म त।
अब त उता जान्छस् कि जान्नस् त
उता भन्नाले?
बसन्तेको घरतिर?
अँ, जान्छु।
लौ, किन जानु पर्यो र?
बसन्तेलाई भेट्न।
अब टुटिसकेको सम्बन्ध र मेटिसकेको नातालाई भेटेर के गर्छस्? भयो, अब त नजा।
मैले बसन्तेलाई बाचा गरेको छु, म बेला बेला भेट्न आउँछु भनेर। उसले म हिँड्ने बेला धेरै मन दुखाएको छ। मैले बेला बेला उसको दुखेको मनमा मलमपट्टि लगाउन भए पनि जानै पर्छ।
मधु, अब सकेसम्म छिट्टै सहर फर्क्यौँ हामी। हेर त, तेरा बा अफिस नगएको पनि महिनौ भइसक्यो। उता घरमा ताला लाएर हिँडेको, के भयो होला हाम्रो घर भन त? त्यसैले सकेसम्म भोलि नै मैले त सहर फर्किने सोच बनाएकी थिएँ।
मैले त बुवालाई फोनमा भनिसकेकी छु, अझै हप्ता 10 दिन यतै बसौँ भनेर। त्यसैले सहर जाने नै भए 10 दिन जति यतै रोकिनुपर्छ हामी।
तँ धेरै यता बसिस् भने बसन्तेतिर तेरो मन फर्किन सक्छ। त्यसैले तँ आफै विचार गर, मैले त के भनौँ।
मधुले सोचेर मात्र बोल्छे आमा, त्यसैले अब मैले गरेका निर्णयहरूमा मलाई भड्काउने कोसिस नगर्नुहोस्।
ल ल आइज, घरतिरै गएर कुरा गरौँला।
राधा, ए राधा, एकछिन बाहिर आइज त।
अँ भन्नुहोस्, किन बोलाउनु भयो?
हेर न, शिशिर अहिलेसम्म आएन। सायद बसन्तेलाई लिएर बसन्तेकै घरतिर गयो होला।
गए नि जाओस्, बिचरा यो बेलामा बसन्तेलाई मन मिल्ने मान्छेको खाँचो छ। अब उसको मन मिल्ने मान्छे भनेको त्यही शिशिर हो, उतै बसे नि बसोस्।
हुन त हो क्यारे, काल जमाना ठिक छैन। त्यो इन्द्रे भन्ने मान्छे मेरो पछि लागेको लागेछ। मेरो रिस शिशिरलाई पोख्ने हो कि मलाई त कता कता डर पो लाग्न थालेछ।
शिशिर पनि त्यति कमजोरी छैन के, उसलाई परेको बेलामा आफ्नो ज्यानको रक्षा आफै गर्न सक्छ।
के थाहा, गर बिग्रेको बेलामा जे पनि त हुन सक्छ नि।
तपाईँले त इन्द्रे राम्रो मान्छे हो, बसन्तेको बारेमा यसो कुरा बुझ्न आएको रहेछ भन्दै हुनुहुन्थ्यो त, तर अहिले तपाईँले एक्कासी किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
मेरो मतलब इन्द्रे मसँग रिसाएको छ नि त।
हे, त्यसको रिसले केही पनि गर्दैन, तपाईँ नआत्तिनुहोस्, बसोस् शिशिर उतै, आज बसन्तेकै घर बसे नि हुन्छ।
अनि मधु पुगी होला त उसको बाबुआमा भएको ठाउँमा।
पुगी होला नि, तपाईँलाई फेरि के को चिन्ता लागिरह हो क्या मधुको?
चिन्ता त लागिहाल्छ नि, किनकि आजसम्म मधुलाई हामीले बुहारीको रूपमा हेरिरहेका थियौँ त।
हो नि, तर चटक्कै भुलेर गए।
छोडिदे अब यस्ता कुरा, म यसो बारीतिर गएर सफा गरेर आउँछु। अब तोरी पनि छर्ने बेला भयो, अब बिस्तारै दसैँ पनि आउला, यो घर पनि रिप्नुपर्ने होला।
ल ल जानुस् न त।
भयो मधु, नरो, त जन्म दिने बाउको काखमा आएकी छेस्।
सायद अब तपाईँको काख छोडेर कतै जाँदिनँ होला बुवा।
तैँले त्यसो भनेर हुँदैन छोरी, सकेसम्म बसन्तेलाई धोका दिनु हुँदैन तैँले।
त्यो कुरा मलाई थाहा छ बुवा, तर मैले हजार पटक सोचेर बसन्तीसँग टाढा हुन बाध्य भएकी हुँ।
त्यसो नभन्, कसैको दिल टुटाउनु भनेको ठुलो अपराध हो र त्यो अपराधलाई भगवान्ले पनि माफ गर्दैनन्।
मधुका बा, अब मधुलाई बसन्तेसँग जिन्दगी बिताउनै इच्छा छैन भने तपाईँले किन जबरजस्ती गर्नुहुन्छ?
रेणु, तिमी चुप लाग, छोरी मेरो हो।
तपाईँले मेरो छोरी भन्नुहुन्छ भने यस्तो जुका लाग्ने ठाउँमा उसले जिन्दगी बिताउन पनि त सक्नु पर्यो नि। आफ्ना बाबुआमाले त सन्तानको सुख र खुसी हेर्ने हो, तर दुःख पाएको हेर्न सकिँदैन।
भयो, अब तिमी धेरै नकराउ।
बुवा, आमाले भनेको ठिक हो। अब तपाईँले मनन गर्नुहोस्, के गर्दा ठिक हुन्छ सल्लाह गर्दै गरौँला नि। तर अब सकेसम्म म बसन्तीसँग बिहे नगर्ने सोच बनाएर यहाँ आएकी छु।
ल ल छोरी, भित्र हिँड, थाकेर आएकी होलिस्।
त्यस्ता पापीसँग सम्बन्ध गाँसेर झन्डै मेरो छोरीले जिन्दगी बर्बाद गरेकी थिए। बेलैमा यसको बुद्धि आयो।
के भन्न खोजेकी रेणु तिमीले?
हो त, यदि तिनीहरूलाई मधुको माया थियो भने बीच बाटोसम्म छोड्न आउँथ्यो होला। बिचरी कहिल्यै गाउँ नदेखेकी केटी यस्तो अन्धकार गाउँमा टाढादेखि एक्लै आइछे।
रेणु, तिमीलाई मैले कति पटक भनौँ धेरै नबोला भनेर।
ल ल, कति नै जिद्दी हुन परेको, हिँड मधुभित्र।
शिशिर, मधुलाई सबैभन्दा बढी मनपर्ने ठाउँ हो नि यो।
किन दाइ?
किन हुनु नि, मधु र म दिनको एकपटक यहाँ जसरी पनि आउँथ्यौँ अनि पारी पारी हेर्दै चराचुरुङ्गीको कुरा गर्थ्यौँ।
मधु भाउजूले के भन्नुहुन्थ्यो त त्यति बेला?
के भन्नु नि, मलाई पनि यस्तै ठाउँमा एउटा घर बनाउन मन छ, अनि त्यो घरमा तपाईँ, म अनि तपाईँको आमा मात्रै बस्ने भनेर भन्थिन्। तर मधु त झुटी रहेछिन्। यति धेरै सपनाहरू देखाएर सपनामा मात्र सीमित राखेर गइन्।
के गर्ने दाइ, अब विगतको कुरा गर्ने हो भने झन् मुटु चिरिन्छ। बरु जाम हिँड्नुहोस्।
एकैछिन यहीँ बसौँ न है। मलाई त यो ठाउँमा बस्दाखेरि पनि मधु छेउमै बसे जस्तो लाग्छ, अनि त्यही कल्पनामा डुब्दाखेरि पनि आनन्द आउँछ। बसौँ न एकछिन यहीँ।
हुन्न के दाइ, किन बस्ने हो र? खुरुक्क हिँड्नुहोस्।
मधुसित धेरै समय बिताउने ठाउँ हो नि त यो। पहिला पहिला यो ठाउँमा मधुसित आउँदाखेरि यी चराचुरुङ्गीहरू अनि यी बोट बिरुवाहरू पनि खुसीले फुरुङ्ग पर्थे। आज म मधु बिना एक्लै आएको देख्दाखेरि यी चराचुरुङ्गीहरू एकैछिनपछि रुन सक्छन् अनि यी बोट बिरुवाहरूले मलाई जिस्क्याउन सक्छन्। त्यसैले एकैछिन यहीँ बसेर हेरौँ न चराचुरुङ्गी र यी बोट बिरुवाहरूलाई।
ए दाइ पनि के के भन्नुहुन्छ के के।
हो के नपत्या हेर्न, मधु र म यो ठाउँमा आउँदाखेरि त्यो रुख पनि सधैँ खुसीले हल्लिरहन्थ्यो, तर बिचरा आज शान्त भएर बसेको छ। सायद मधु बिना म एक्लै यहाँ आएको देख्दाखेरि रोएको होला त्यो रुख पनि।
दाइ यस्तो कुरा गर्ने हो भने तपाईँ पागल हुनुहुन्छ।
अब त मलाई सबैले पागल भन्छन् होला, तर जे छ मेरो मनमा छ। अनि एउटा कुरा के शिशिर,
अँ के कुरा भन्नुहोस् न।
मधुलाई जाने बेला एउटा चिज सँगै लिएर जाऊ है भन्न बिर्सेछ।
कस्तो एउटा चिज?
मधुका यादहरू। मान्छेको जातलाई ज्वरो आउँदा र टाउको दुख्दाखेरि पनि त्यति धेरै सताउँदैन होला, तर यादहरूले त्यति धेरै सताउँदा रहेछन् शिशिर।
ए दाइ पनि आउनुहोस् के जाम।
ज्ञानु, बसन्तेको घर यही हो।
बोला न त मधुलाई,
मैले बोलाएँ भने त तिनीहरू कालो अरिङ्गाल जस्तै हुन्छन्, त्यसैले तिमी आफै बोलाउ न।
तेरो साथमा म पनि छु नि त अहिले, बोला न खुरुक्क।
ल ल। बसन्ते, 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 मधु, मधु, मधु।
सहरिया